हेलो नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर भ्युअर्स शुभचिन्तकज्यूहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ यहाँ अधिराज भान्जा अनि अर्पण नाति चाहिँ तल गाउँमा सुँगुर काट्न जाँदैछौँ। हामी चाहिँ तल कुमार दाजुको सुँगुरमा आएका थियौँ र अब जान लागेका छौँ। र मैले चाहिँ यहाँबाट भिडियो स्टार्ट गरेको छु। अब अँध्यारो भएकोले तल बिच बाटोमा चाहिँ तपाईँहरूलाई दृश्यहरू देखाउन सकेँ होइन, र एकैचोटि तल देखाउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण दर्शकहरूलाई नमस्ते, thank you so much भन्न चाहन्छु।
नमस्ते।
र अब जान लागेको हामी चाहिँ, लु जाउँ है त, लु लाग्यौँ है त हामी चाहिँ, लु झऱ्यौँ है त ओह्रालो हामी चाहिँ।
ल
लु दाजुजी, लु तपाईँ हामी गयौँ है त, ल
ल लाग्यो है त मामा।
ए ल ल ल छिट्टै आउन है।
लु ल छिट्टै गरेर आउँछौँ हामी। हामी चाहिँ एकदमै बिहानै जाँदैछौँ, अहिले चाहिँ 4 बजी राति नै।
हजुर 4 बजी राति नै है आज।
अर्पण नाति सूर्यलाई बोलाएर ल्याउनुहोस् न है। यहाँ हामी पर्खिँदै गर्नु कि हिँड्दै गर्नु भान्जा?
हिँड्ने गरौँ।
हिँड्दै गरौँ है, घरकोले उठाउँदै गरौँ न हामी चाहिँ है।
म जाने हो।
ढोका ढोका दिइपठाउनु, हामी तल उठाउँदै गर्छौँ न है।
डाङ डाङ डुङ डुङ गर्दै
ल नाति बिस्तारै गर्नु है। ल अब चाहिँ हामी आइपुग्यौँ है। ए चित्त रहेछ, चित्त रहेछ। ल आइपुग्यो कुमार दाजुकोमा। दाजु, ओ कुमार दाजु, दाजु, दाजुजी, ओ दाजुजी, दाजुजी आइपुग्यो है हामी त। ल मौरी पो आउँदैछ त। दाजुजी, दाजु सुतिरहनु भएको छ? हजुर आउनु हेर्नुहोस् न नाति,
टिभी हेरेर
टिभी चाहिँ हेर्नु हुँदो रहेछ है रातभरि।
अनि त्यहाँदेखि सुतेको त अनि सपनामा देख्दो रहेछ।
नाति ए बाला आउनुहोस् न। ल ल
त्यो आँखा देख्ने छैन।
मौरीहरू पनि रहेछ घुम्नुमा
तिनजना मात्रै आएको कि?
आउँदैछ माथि 4-5 जना।
आउँदैछ। कुन चाहिँ यो हो माथिल्लोपट्टिको?
अँ, यो त एउटा त हो।
ल जाउँ न त,
मौरी पो न।
मौरी पो आयो त। टिभी धेरै हेर्नु भएछ दाजु। मस्त सुत्दैछौ, मस्त सुत्दैछ। आज यसको अन्त्येष्टि हुँदैछ। लु कसले दिने? ल देऊ न नातिले नै झ्याप्पै
भित्र पस्नु हुँदैन हौ, तर यहाँबाट then,
हुन्छ, मिलाएर
यहाँ दिनु
ताकेर दिउँ न है।
पर होइन हौ।
होइन
यहाँनिर
हो त मुनि गएर चाहिँ के यहाँ मुनि छिर न गयो यहाँ
आउनुभयो दाजु?
हामी बेला अबेला पो आएका छ।
अबेला आउनुभयो?
हजुर, अबेला आयो।
ए परै बस्नुभएछ नि के बेला?
हजुर, सामानै फेरि खोज्नु पाइएन कि यहाँ। तर यहाँ तल ऊ छ, के अरे यो गर्नु छ ल, यो के भन्छ, यो अलाइन्सको ऊ छ कि त्यो त्यही ल्याउँछ होला अलिअलि।
हजुर केमा नि? ए ल हस् हुन्छ।
कोही पनि ढिलो उठ्छ नि त।
भोटेमा अरे तपाईँ?
भोटेमा भिडियोमा जाओस् न भनेर।
यो सानो सानो खालको है फलेको रहेछ हौ, यत्रो बिरुवामै फलेको झिमिरहरू। ल
लगेर सधैँ त्यो मन्दिर
यस्तो बिरुवा छ,
उचाल्न
सासैबाट यहाँसम्म ल्याउँछ।
त्यतिकै लगाइदिने होला होइन?
हजुर आहा बल्दैछ नि त
गिलास पो देमाले
यता पनि लगाइदिँदा हुन्छ ल्याएर भित्र।
नलाउँ धेरै, हाइटै छ केही हुँदैन। यो सबै मरोस् न। तिनीहरू
राजेश होइन।
ए ल ठिक छ, ल हामी त यसो पो गर्दैछौँ त, यसो पो गर्दैछौँ।
अल इन्डिया छ त बाजे।
सुन्तला कहाँबाट बिरुवा ल्याउनु भयो साह्रो राम्रो खालको?
यो हाम्रो ज्वाइँले स्वामीले लिएको।
अँ।
ए साथी, खुर चाहिँ के हो तातो?
हो के?
हजुर।
कहाँ बिछाउ यहीँ? हजुर यहाँ
पल्लोमा बिछाउन।
यो पाइप निकालेर।
हुन्छ।
बेसारहरू ल्याउन।
रिल्याक्स गर्दैछ भूमि।
झारफुक त गर्नुभएको।
डन्ठाले।
होइन, यसरी मन्तर हेरेको थिएँ।
सानो लाग्नु भइसकेन,
खुकुरी ल यसलाई
लाग्ने भइसक्यो है।
बनाइदिउँ भनेर राखेको
6 महिना पुग्न आँटो।
तर आएको तर गुरु आएको पुगेको
पर्दाखेरि यत्रो यत्रो थियो करिश्मा होइन।
कालु, ए कालु, कालु।
को खाँदैन नि त्यसमा, कोही खाँदैन यहाँ त।
जहाँ रक्सी खाँदैन। छोडेको अहिले त छैन।
मेसे पनि छोडेको रहेछ।
उता जान्छ र। मैले त पहिल्यै
धामी भएर छोडेको त।
धामी।
म त
धामी मान्छे नि।
किन ढिलो चाहिँ आउनुभएको त नि?
अब झरै छैन होला भनेको केटाहरू है। अब
कति बेला आइपुग्नु भयो घरमा चाहिँ?
घरमा
ढिलो हुनुभयो।
लानुहोस् न, लानुहोस् लानुहोस्।
लानुहोस् न। मनिराज। हो। ठुलो।
ओ मिनुहाङ 2 केजी हो नि त। अँ 2 मिनुहाङ 2 केजी। मिनु भनेको त पुरा हो। अनि त्यहाँदेखि
पुगेको करिश्मा।
अनि सिरान, ओ सिरान घरमा न 2 केजी। ओइ त्यहाँ ओ
यति नै हो अहिले यहाँ झिकेको।
झिकिदिनु काकी, ए भाउजू।
ठिल्ली भइसकेछ।
बिरामी भएर के
सन्चो छैन?
रोगनको आमाहरू।
कसलाई?
कोही त पाइँदैन नि, किन्नु पो पर्छ त।
फाल्टो छ।
माथि 2 किलो दिन्छ।
कुकरमा गलेर खाने।
के गर्नु, टुक्राउनु कि यस्तै गर्नु?
टुक्राउनु हो कि अन्त? यस्तै हो पनि हुन्छ। एउटा उलाउँदै यसो लामो लामो हुन्छ रहेछ।
तर कोही मान्दैन नि त।
यो हुन्छ होला नि।
हजुर हुन्छ ज्वाइँ, यो मासु उन्ने चोया ज्वाइँ हुन्छ ज्वाइँ, यतिको यो तिखार्नु चाहिँ पर्छ कि। गजब हुन्छ नि ज्वाइँ यो त।
बुढीले
दिएको होला हिजो जाँदाखेरि नि बुढा।
बुढी त होइन कसै हिजो चाहिँ है, कुखुरा खेद्दाखेरि कसम। ठिक छ।
ए ठिक रहेछ, दाजुले मिलाएको नि यो त।
ठिक छ एकदम है। ढक मिलाउँ है।
कुन जोक्नुहुन्छ कि हाम्रो दाजुले कोही कोही बेला नि।
त्यसरी मिलाउँछ कान लाउनु न कान। झन् त्यो ठुलो गरौँ, त्यो झन् गरौँ, कान नै हो कान नै।
त्यो आएको छैन अहिले
ठिक हुन्छ कि
त्यो त पुग्दैन फेरि दाजु।
के न पो धेर भयो, धेर भयो,
धेर पो रहेछ। सधैँ तपाईँले उठाउँथ्यो बिहान बिहान राति राति।
भयो है, गनौँ है।
ल च्याप्पै उठाउनु न, च्याप्प तर हड्डीमा खाना पर्छ है।
एक
लु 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 पुग्यो।
पुग्दैन,
यो त जुरो होइन, सानो बनाउनु छ यो पनि।
पुगेन, अलिक पुगेन, लगिदिन्छौँ, बोकिदिन्छौँ।
नौराजे
लगिदिन्छौँ। ल
यो हाम्रो यो के तिन चारवटा भएर सुँगुर।
चार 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 भयो।
जाउँ तल्लो। बढी छ यो त बढी छ, मिलाइदिउ त जसले दाजु नै। बुढोले ल।
कता गर्ने?
उँधो उँधो अरे अनिसाले भनेको त्यो पर होइन अरे, होइन उता
पाको
यसो यसो।
भाइ एउटा दुईटा
राखिदिउँ।
आधी मासु उठाउनुपट्टि अट्दैन यो भात।
यहाँ त हुँदैन। यो टाउको मासु।
मल पनि भयो,
मल त हुन्छ नि अब।
मल भएर त
एकचोटि भनेको बुझ्दैन नि त।
बुझ्दैन त्यही त।
दोहोऱ्याएर भनेको त।
पाताको मासु कुन चाहिँ हो?
त्यो भनेको बेला मौकामा हो नि त।
चार।
त्यो भनेको बेला मौकामा हो।
बुझ्दैन। के ल्याउने अरे?
को को मासु खाने भनेछ बाजेले चाहिँ सुनेछ बोजूले, सुनेन रहेछ। अब
राम्रोमा दिइपठाउँ, अब नराम्रो हामी लैजाउँ न।
म त बोसो भन्दा हड्डीहरू पनि मिठो लाग्छ त।
32।
32।
ल कहाँ कहाँ त? यहाँ यहाँ यहाँ।
अझै पुगेको छैन।
यो लाउने।
यहाँ हाल्नुपर्छ, यहाँ।
जुरोको सटो लगाइदिउँ न यहाँ।
फाल्ने एउटा, यहाँ फाल्नु न एउटा।
खुलबुडी कभी हेर्नु एक ठाउँ कहाँ छ नराम्रो मासु यहाँ बस्छु।
एकजना काट्नेमा बसौँ न।
खुट्टाहरूले नै 30 पुग्दैछ।
ठिक छ ल।
हामीले सुर हजार हालेको नि। हाम्रो आमाले मागेको छैन।
आमाले
ठिक छ ल।
2 किलो मागेको ओ 1 किलो मात्रै अरे। म 1 किलो त्यही आमाकोमा।
देवालले लगेर जानु नि बाट्नु मान्छेलाई।
1 केजी त
आज मङ्सिरे पनि रहेछ, पूजा पनि रहेछ।
कसको पूजा चाहिँ?
अब हामी चाहिँ गेस्टीको मान्छेले त अब हड्डी मात्रै खोज्ने हो
कहिले छिट्टान त्यो टाढो छ।
काठको त ठुलो छिप्पेको चाहिन्छ।
अनि छिप पाउने नि पछि
तक्ताको लागि त। तक्ता त छिप्पाउँदा त पैसा भइसक्छ।
म त खाँदिनँ।
ठिक छ ल भाइ। साथी हो, कता बिर्सिन्छ है, हेरौँ है। यो लास्ट है, यो लास्ट।
नाति खानु। 3
गर्नु है पहिला।
5 6 7, नातिले 8 भन्नु न।
8 नौरा लाउरे रोहिणीका बाउ होइन?
9। अँ। ए ल टिप्नुभयो त तपाईँले चाहिँ?
ए यहाँ हो उमेश जेठा।
ए उमेश जेठाले टिपिसक्नुभयो?
अरे म त अहिले होला खोइ त कोङ्सा जोङ त।
ल लु त है साथीहरू, अब हामी ठिक है। लु त है त सबैजना त्यो अनुसार दाजु।
जाउँ
हामी लाग्यौँ लाग्यो है पहिले हामी।
गुन खेर जाने।
घर पुगेर तल बेसी
लाग्यो है दाजु।
दाजु लाउनु भयो ल। अलिक ल्याउनु नै सक्नुहुन्न भने म लाउँछु।
त्यो नौरथाको
ल जाउँ है।
त्यसरी दिँदा हुन्छ क्या।
म यता जान्छु।
ल अब हामी चाहिँ लाग्यौँ है त। अब मासु बोकेर उकाली। आहा
साँझे यता हाम्रो हो कि तलको हो?
हजुर दिदी लाग्यो त मासु लगेर दिदी।
छिटो छिटो
ओहो के हजुर सेवा लाग्यो मासु सही छ। ल ल ल्याऊ है मासु।
भन्ने भयो नि त।
हजुर यसो बनाएर।
ए जानु न, मासु छ, मासु छ।
मासु छ है, मासु छ।
मनसिङ जाँदै थियो त।
हजुर
अलिक बेसी हुन्छ घरको कि
दरुनी मासु त्यहाँ साथीहरू
बाबाको चाहिँ हुँदैन, मम्मीको
गरौँ भयो यहाँ लगाउन गरौँ भयो भने म बोक्छु 50सम्म त साथीहरू, त्योभन्दा धेरै चाहिँ सक्दिनँ।
होइन होइन
होइन सक्छु भनेर बोक्नु पनि भएन नि त।
50 किलोसम्म चाहिँ हजुर होइन बोक्छु म त, किनभनेदेखि अब
यत्रो जात्रामा, यत्रो जात्रामा त सबैले खास चाहिँ लानुपर्ने हो।
यता ल
हजुर लु त है सूर्य भाइ, कसको लानु भएको छ त्यहाँ?
जाउँ
ल भाइजी तल आउँदैछ है तपाईँको चिचीहरू।
हुन्छ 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 हुन्छ
सन्जीव भाइको दिइराख्नुहोस् है मासु।
हुन्छ।
ल दाजु छैन त्यहाँ मान्छे, जाउँ।
जाने त नि के भयो के आश छैन
आशा गर्नुभएको होला छैन हौ।
निर्वाचनमा आएको छ कि के नि
अलिकति यसो संस्कार चलाउँ भनेर होला, मान्छे छैन है दाजु। हजुर
हमार सरस्वती निस्किँदैन के पस्नु
हामी यताबाट निस्किन्छौँ।
यहाँ मासु पुऱ्याउनु पऱ्यो नि मासु
ल यो पनि लगेर जानु न, म यताबाट जान्छु घाटीबाट, यताबाट।
कसको
किन नाति कता जानु?
जाउँ न सिधै।
सगनी सुनेको नि
नवरात्रको मासुहरूलाई त
एउटा छौ यहाँ नत्र।
जाउँ न यताबाट जाउँ न।
यताबाट छिटो चाहिँ हुन्छ हामीलाई, घाटीबाट चाहिँ छिटो हुन्छ हौ।
हिजो
एकैछिन त पुग्दैन हामीभन्दा।
भएको रहेछ।
के चाहिँ?
ब्रेक
ए ल अब यहाँबाट चाहिँ नातिले सघाउनुहुन्छ।
हजुर
अब उकालो उकालोमा चाहिँ नातिजीलाई ल्याइयो नि यहाँसम्म त हल्कै। हजुर हल्कै छ। लु त नातिजी एकछिन तपाईँलाई पो कष्ट यहाँनिर दिनु पऱ्यो।
हुन्छ।
लु म बोक्छु न त, होइन ल्याउनु न हातमा झुन्डाउँछु न हो।
अनि हाल्दै हो हस् न।
यहाँ लु नातिलाई पो गरौँ हुन्छ होला फेरि, त्यतिले पनि गरौँ हुन्छ नि।
कसरी जानु?
उँभोबाट छिटो हुन्छ हौ दमसाइलो। असल नातिले सुईलाई नै हसम बोक्दै हुनुहुन्छ। सुई ल हेर्नु न नाति, म बिस्तारै आउँछु। ल नाति चाहिँ मासु ल्याइयो नि त भाइको लागि। एक डोकै अर्पण नातिले एक डोको मासु कोही भाइ ल्याइदिनु भयो, आउँदै होला पछाडि एक डोका ल्याइदिनु भयो।
पुरै रासोपा देश।
यसलाई तरकारी अहिले बनाउने कि दाजु कि भरै है तपाईँले ल्याइदिएको नि।
बनाउने अहिले।
ल
बालेले हाल्नु
झ्याप झ्याप ल्याउँदै झुन्डाउनु माथि, उफ माथि।
कता जानु?
कडा आइपुग्यो मासु लिएर पुरै। हाम्रो कडाहरूले मासु ल्याएछ, लोकल मासु, हाम्रो मुखसुन्डे घरको सिरिजको क्यारेक्टर एउटा मुखसुन्डे भन्ने केटोले गर्दैछ। खास नाम चाहिँ अर्पण राई हो। त्यो साग हट्ट नै तपाईँले आइसक्यो।
आइसक्यो,
ए उता लगिसक्यो, ए लगिसक्यो अरे।
अझ भन्छ बाइक
ए अधिराजको खोइ ल
गन्धे
जौले पा खाट्टा ल
कति आयो? 1 2 3 4 5 6 4 आयो।
ल गजबले मासु लिएर आयो केटाहरूले। कति केजी थिएछ हौ खास चाहिँ?
2 4 5 6 76।
76 थियो, अरू लगो
कति भयो त्यहाँ? 2 4 5 भयो यहाँ।
च्याट्टा पारेर मासु खाने भनेर।
4 5 6 7 मात्रै 7।
यहाँ हामी गाउँ आउँदा चाहिँ खालि लोकल बङ्गुरको मासु जहिले खाने गर्छौँ।
एउटा छ। ए ठिक
ठिक छ, ठिकै दियो।
ठिक छ, हिसाब ठिक गरिराखेको नि। अब त्यहाँ उठ्दै थिएन जस्तो थियो। ल ठिक गर्नुहोस्, हामी गयौँ भनेर तपाईँलाई ठिक गर्नुहोस् है त भनेको। मासुले यो नानी लु म काटिङ कुटिङ गरिदिन्छु अब।
मान्छे घमण्ड देखाउनु हुँदैन के।
ल हस् हुन्छ नाति। माथि कराई पो नातिलाई पो ल्याउनु पो एउटा।
बिरालोलाई यहाँ दिने अब।
आइज।
आऊ लु, पहिला तिमीलाई ल,
आइज यहाँ। लुखा।
भूमि भाइको रानीलाई लु। यो हो नि त हाम्रो क्विन।
नमस्कार।
त्यो बस नि तिमीहरू मासु पोली खानु। ऊ ठिक छ, यिनीहरूलाई काटिदेऊ त भूमि भाइ, कल भएनले पोलिदिन्छ त्यो।
मैले भएर बोलाएर आउँछु।
बिहान पोलिदिनु, मासु पोल्दै खानु।
पालपुर कम्पनी तपाईँ
केटाकेटीलाई पनि पोलिदिनु, तपाईँ पनि सबै पोल्नु न।
हजुर।
अब लु बस, खोइ बोलो मासु खानु बोलो।
ए कराई ए ल हजुर, ल ठिक गर्नुभयो।
यिनीहरू
बाटोमा
अहिले त्यहाँ के
भनेन भन्थ्यो,
भनेको नि हामीले
भनेको नि
भनेर भन्दै थियो।
त्यहाँसम्म ढिलो हुन्छ कि आज त। बुढोहरू कतिलाई आइपुग्यो, फोन गरेको छ।
को बुढो? हरिबुढाहरू त आउँदैछ नि, त्यो मासुले मागेको नि।
आउँदैछ अरे।
76 हो जम्मा 4 किलो कुखुरा।
अहिले काटेको छैन उठ्छ नि, काटेको छैन।
ल भए फेरि ढिलो हुन्छ भनेर
सुँगुर त अहिले त बेच्नुभन्दा बरु काटेको चाहिँ ठिक हुँदो रहेछ।
बढ्यो नि त अहिले
भाउ बढाएको छ नि त।
बेच्नु त 22,000 माग्दैछ अरे।
भाउ बढ्यो।
लेहेङ्गाको त छ कहाँ छ? ए मम्मी
ल आउ न केटाकेटी मासु खानु। पाक्दै त थाहा
पुग्छ त्यसले नि दाजु दुईले।
दुईले 2 केजी
अँ हजुर।
दुईले
अधिराज तल झोला लिएर आऊ।
झोला
आइसकेको त्यो भिडियोमा छ त नि।
माथिको
ए माथि छ।
माथि छ
केटाकेटीहरूले खान्छ।
पोलेर
बाबा बाबा, अब हाम्रो यहाँ मिटिङ हुँदैछ कोच अङ्कलसँग।
को हो नयाँ पार्टीको दुईजना उठ्ने हो? के पार्टीको यो? मन्त्री हुन्छु भन्छ फुपूजी। फुपू मन्त्री बन्नुहुने हो?
हजुर भदाइजी।
भ्रष्टाचार गर्नुहुन्छ तपाईँले?
गर्दैन हजुर। कोच अङ्कल।
कोइचले खायो, कोइचको सत्तामा देश छ अहिले। बालेनको साथी हो नि त, देश खायो कोइचले, कोइचले देश खायो, बहुमत लियो
खायो माटो त जान्छ जान्छ,
गयो, सुरुवातमै गइगयो।
राजनीतिमा लाग्नुभन्दा अगाडि 3 करोड जति त उसको अडियन्सै थियो। त्यता लु, त्यता खाउ न कुर्सी लु, त्यहाँ राख ल।
लु खाऊ न, यहाँ राख न, टिपेर खाँदा भइगयो। लु खाऊ खाऊ, सानो बोल्नु। लु पैँच सानो सानो छिटो आइज अब, तेरो त त्यहाँ हेरिरहेको झन् तँलाई भनेर माया गरेर कान्छ।
कहाँ
चाहिँ सुँगुरको मासु।
आऊ न एक एक पिस खानु खाऊ न।
लु बस्नु, आउनुहोस् काकै।
आउन।
कान्छ टिपौँ न एकताल।
एक लु।
होइन नानी आउनु न
मेरो यो टिप्नु पऱ्यो। यता खिच न।
हो कि
खाउँ न, यहाँको लोकल भनेको त लोकल हो नि त फेरि।
यो रहेछ मेरो।
पनि हेऱ्यो भने त मासु खानु पाइँदैन।
यता घामपट्टि फेस बनाउनुपर्छ।
भोलि छ।
त्यसरी चाहिँ एमपीलाई
लु त लिइदिउँ न त।
घामपट्टि
ओह्रालो सिमे भूमि चाहिँ सबै देवी देवहरूले चाहिँ भूत प्रेत चाहिँ चाहने हाम्रो भागा चाहिँ पहिला देवी देवहरूले यसो भूत प्रेतहरूको भाग छुट्याएर मात्रै खानुपर्छ क्या, नत्र भए पेट दुख्छ।
कराउने बाहेक त
बाइक किन्नु मरिन्जेल पर्खिएको मात्रै आएको।
हामी चाहिँ एउटा घोडा किन्नु हो।
घोडा छ त नि।
ल्याडे घोडा छ त टिप्पुको।
खोइ
ल ठुलैले हो।
मैले
अस्ति भने नि तपाईँलाई त्यो मारिदिउँ भनेको क्या, त्यो छोड्नु हुँदैन क्या, झनै विमलले नै टोकेछ।
त्यो 10,000 ठेकी पो हाल्नुपर्छ त। त्यो तपाईँलाई फाप्दैन भनेर
बाँधेको यहाँ ल्याइसकेको
कसरी माथि गएछ?
होइन, जाइहाल्छ नि कुकुर त।
यही छ।
अलिकति मात्रै थोरै थकसक्यो, धेरै मिठो हुँदैन।
है बोसो ल्याइदिउँ न सानी। ल ल मस
सानो
सानो नबनाउ न कान्छा, त पल्लो सानो
कान्छा सानो
यो खालि फोनमा झुन्डिन्छ क्या त्यतिखेर पनि।
लगाइदिउँ न यो डढीको मसला त। हातमै पोलो।
हुन्छ हुन्छ।
हातमा आयो नि।
हात
ठ्याक्क तपाईँलाई पनि भेट्यो, मलाई पनि भेट्यो। यसो नचलाउनु न, फोका पो हुन्छ त।
होइन, साह्रो छैन।
त्यो हातले समाउन किन त पुल्ने चाहिँ लाउने?
ए
हातमा
मेहरे हो गया, मेहरे अबदेखि मेहरे। अबदेखि मेहरे।
बत्तिसलाई भनेको थियो।
म पनि त ठुलो मान्छे हो, अब
त्यो त्यस्तै लामो काट्ने हो साग त।
लामै हो, महा राम्रो नि।
महा राम्रो रहेछ एनसेल चाहिँ। एनसेल म पनि किन्नु पऱ्यो।
ल
जन्नतको नजारा देखिहाल्यो। पेज निक्लिरहेको छ नि त फुलेको, अनि त्यस लाउनु जाँदाखेरि म पनि छेर्नु भने अनि म छिरेँ।
दाँत बाँकी छ साथीको अझै साथी।
अनि म कति बचत गर्छु कोही बेला।
सर सर नैली छैन यो नम्बर।
मासु खान्छ भने कि खान्छ भने खाँदैन पनि।
पानी छम्काउँदै हुन्छ। सागले कति सोच्छ।
ए अलिक ढिलो
मसला।
पनि मासु खाएको, पोहोर पनि मासु खाएको, मासु कति खाइँदो रहेछ कति खाइँदो रहेछ है।
दसैँमा पनि खाएको।
हो, दसैँ पनि खाएको, तिहारमा पनि खाएको, जन्मेदेखि नै कति खाइँदो रहेछ कति खाइँदो रहेछ। कुकुर बिरालोको मासु अब त्यति रुचि छैन हामीले, अब किनकि खाइँदैन।
चाबी हराउनुहुन्छ नजाने।
हजुर,
चाबी तलको
चाबी अस्ति
हराउनुहुन्छ, मैले राख्नु।
मैले माथि राखिरहेको छैन त, मैले चाबी लाइटर पनि हिजो लगिरहेको छु, त्यो लाइटर माथि ठोकेको छ।
चिल्लो काटिदिन्छ
उसिनेको मात्रै गोटै लाउनुपर्छ कि
लामो लामो
लामो नै गोटै लाउनुपर्छ, दामी हुन्छ। त्यो घन्टीको वाला त्यसै गरेको थिएन। आन्दोलन हुँदा त त्यहाँदेखि आएको थियो रवि पनि।
जबदेखि बुढो मान्छेले चौडी किन्यो नि, यता झर्दा पनि जस छैन नि त। बाली खाँदैछ।
किन रिसाउनु त, म किन रिसाउनु?
फोन गरेँ बोल्नु
ठ्याक्क जुटाइराखेको छ। हो त्यसरी खिचिरहनु अनि भन्नु सजिलो के भिडियो।
गर कति पर्छ
म त कसको कसको त म थाहा पनि भएन।
खाना त्यहीँ दिनु के मान्छे पनि
पेन्सिल दिएर फुकाइदिएको त म।
त
त्यत्तिकै आफै त्यस्तो त्यस्तो हुन्छ त्यहीँ।
अनि त्यहाँ अब आज परिणाम भनेको सुरी भएको छ।
नुन त दिदीलाई चाख्नु देऊ न त बोटकोमा, ऊ पल्लो सिलबारे बोटकोमा हालिदेऊ त। होइन, हातमा हुँदैन त्यस्तो बोटकोमा। तातो छ भात पनि किन तपाईँहरू?
बटुकाले पो यो त
बोटको त हो त।
मैले अघि ढोट्याएको थिएँ।
ल ल,
छिटो पनि हुनेछ। अरूहरू त आएन नि, कता कता गयो।
ल, दाल पस्किदिनुहोस् न तपाईँले।
कतिजना हुनुहुन्छ?
पस्केर 5-6 जना। लगाउनु पनि हिजो मैले बिर्सेछु।
पानी मसाल्छु है त।
मैले
के भने पानी चाहिँ गरौँ त नि।
गिलास छ के छ?
उडायो है कोही
ल्याउन न दिजु।
ल्याउन।
यहाँ कान्छ।
यता हो, यो त दिया सरलाई त उता अर्को।
ए दिया सरको त अर्कै छ।
त्यो
यहाँ छ है कान्छे खाऊ है।
खुर्सानी
हुन्छ हुन्छ।
गुन्द्री ओछ्याउ न नानी।
बिछाइदेऊ त।
नानी
गुन्द्री बिछाउ न।
बाहिर गुन्द्री बिछाउ न। पेलेले बस न त बाहिर।
खाना पो खाइँदैछ त हौ।
बसौँ है। छिटो चाहिँ छिटै छ यहाँ हिँड्नु भने त केटा त।
कति 3 सिला छैन?
सबै बुढाहरूले रोपेको। हामी
ल दिउँ न साथीभाइहरूलाई पनि। माथि कति लाने त्यहाँ दाजुले भनिदिनुहोस् न, लानुहुन्छ।
कति सिला छ
जम्मा त्यहाँ? ल
मैले उहाँलाई कपाल गरिदिएको।
ल ठिक गरेछौ।
लिप बाम लगाइदिए, सुन्दरी बनाइदिए, सुन्दरी।
तल रातो लगाउन, अब रातो लगाउन राम्रो हुन्छ के?
त्यति पनि मिठो छ।
त्यो रातो लगाउन, यो रातो चाहिँ ऊ त्यो त्यो सेतोसँग।
बाबा यो त तर तिमीहरूको यस्तो पो घुमेको रहेछ नि। मम्मा मलाई वाटर
तल बाहिर किटलीमा छ, सानो किटलीमा पनि।
सानो किटलीमा पनि
दाल दिनु न उमाइ लाउँदा हुन्छ हौ।
अचार चाहिँ अलिकति देखाइदिनु
खोर्सानी चाहिँ पर हरियो खोर्सानी।
खोर्सानी पनि छ टेबलमा। यहीँ लगाइदिनु।
तल जाऊ न बस्यो गुन्द्रीमा दिदीसँग।
सित्रा।
सित्रा। काटिहाल्छ त्यस्तो लगाएर खान्थ्यो छोपमा साथीहरू त।
यहाँ पनि तल पनि छ फुपू, चोखै छ। अर्पणले नखाएको।
झोल खानुले त्यो मासुको झोल देऊ न। नातिलाई ल्याउन यता हाम्रो
उमेश नातिलाई, उमेश नाति चाहिँ खान्छ भने मात्रै।
नातिलाई, सूर्य भाइलाई खाना पुगेको।
पर
के को? ल ल ल ल।
अनि सिक्री यहाँबाट पुग्दा त उहाँ महिना पुग्छ। उकालो अनि हिँड्नु भने त्यहाँ राखिराख्नु भनेर। खाना खाइसक्यो कि?
हजुर, म खाना खाने अब।
पारी जङ्गलकोमा जङ्गल, त्यता चाहिँ हामी रोड जान्छु।
काठमाडौँ पनि लाने?
अँ, त्यो त माथितिर 3 शिला लानु नि। काठमाडौँ
भुटेर लाने होला।
अलिकति 3 शिला लागिराख्नु नि।
हुन्छ र झुक्का पनि
हुन्छ।
एक शिला लानु नि।
एक शिला झिकिहाल्छ।
केजीको दरले 5 छाक भयो नि त।
5 छाक
सागसँग मिसाएर
सागसँग मिसाएर पुगिहाल्छ।
पुगिहाल्छ। यो एक शिला भरै पाहुना आउँछ एक शिला। बिहान भोलि बिहानै जाने, यहाँ बसेर।
कोसीले चाहिँ।